दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। जेनजी आन्दोलनका कारण नगरपालिकाका कार्यालय भवन, अभिलेखा र पूर्वाधारमा ठूलो क्षति भएको छ। यस्तो अवस्थामा नगरपालिका स्तरमा नागरिकलाई सेवा प्रवाह कसरी कायम गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयका सहसचिव तथा प्रवक्ता कालीप्रसाद पराजुली। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र जेनजी आन्दोलनपछि क्षतिग्रस्त नगरपालिका र कार्यालय पूर्वाधारबीच चाहिँ नागरिकलाई सेवा कसरी जारी राखिएको छ, यो विषयमा विस्तृत जानकारी गराइदिनुहोस् न।
अब यो 23 र 24 गते भएको आन्दोलनको क्रममा अब हाम्रो 753वटा स्थानीय तहमध्ये धेरै स्थानीय तहहरूमा क्षति पुगेको हामीलाई जानकारी प्राप्त भएको छ। सोही जानकारी अनुसार हामीले 5 भदौ 27 गते नै सबै स्थानीय तहहरूलाई चाहिँ अब क्षतिको विवरणहरू सङ्कलन गर्ने, त्यसपछि विद्यमान अवस्थाको पहिचान गरेर वैकल्पिक रूपमा पनि सेवा प्रवाहको व्यवस्था मिलाउने भनेर परिपत्र गरिसकेका छौँ। त्यसपछि धेरै स्थानीय तहहरूबाट अब हामीलाई यो किसिमको क्षति भयो भन्ने कुराहरू पनि हामीलाई टेलिफोनमा चाहिँ प्राप्त भएको छ। त्यसपछि हामीले एउटा गुगल सिट नैमा चाहिँ एउटा फर्मेट तयार गरेर भौतिक संरचनाहरूको क्षति कति भयो, त्यसमा भवनहरू, कार्यालयहरू, त्यसपछि सवारी साधनहरू, फर्निचरका सामग्रीहरू र महत्त्वपूर्ण कागजपत्रहरूको अवस्था के छ, कति क्षति भयो भन्ने कुराको विवरण गुगल सिटमा भराउनको लागि हामीले चाहिँ पत्राचार गरिसकेको अवस्था छ। त्यो विवरण हामी अहिले सङ्कलन गरिराखेका छौँ र अब धेरै स्थानीय तहबाट अब वैकल्पिक व्यवस्था मिलाएर सेवा प्रवाहको काम पनि सुचारू भइसकेको छ। अब अहिले दसैँ, नेपालीहरूको महान चाड बडा दसैँ पनि आइराखेको अवस्था, त्यसमा चाहिँ अब यो तलब भत्ता, त्यसपछि यो सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकहरूले पाउने सामाजिक सुरक्षा भत्ताका विषयहरू छन्, त्यसमा पनि त्यो तपाईँहरूले चाहिँ सुचारू गर्नु भन्ने हिसाबले निर्देशन गइसकेको छ र न्यूनतम सेवा चाहिँ तत्काल सुरु गर्नुपर्छ भन्ने हिसाबले हामीले सहजीकरण गरिराखेको अवस्था छ। अब कतिपय स्थानीय तहबाट चाहिँ अब वडा कार्यालयहरू धेरै जलेर नष्ट भएको छ। हामी अहिले पालिकाबाट एकीकृत रूपमा एकै ठाउँबाट अहिले सेवा प्रवाह गर्छौँ भन्ने कुराहरू पनि राख्नु भएको छ। हामीले त्यसलाई अहिले केही समय एकीकृत रूपमा भए पनि सेवा प्रवाह गर्नुहोस् र बिस्तारै अवस्था अलिकति सामान्यकरण भइसकेपछि वडा स्तरबाट पनि सेवा प्रवाह गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो कामहरू गरिराखेका छौँ। र अब स्थानीय तहमा अस्ति नै हामीले अब सबै यो निमित्त प्रमुख प्रशासकीय अन्त्य गर्नको निम्ति सबै दरबन्दी अनुसारको प्रमुख प्रशासकीय अधिकृत पनि खटाइसकेको अवस्था हो। तर यही बिचमा आन्दोलन भएको कारणले अब कतिपय स्थानमा स्थानीय तहमा यहाँ प्रमुख प्रशासकीय अधिकृतहरू जान सक्नु भएको छैन। अब त्यसको पनि हामीले अहिले तत्कालको लागि वैकल्पिक व्यवस्था गरेर पनि सेवा प्रवाहको व्यवस्था मिलाएका छौँ। अहिले प्रारम्भमा चाहिँ अब क्षतिको विवरण सङ्कलन गर्ने र अब वैकल्पिक व्यवस्था गरेर सेवा प्रवाहलाई सुचारू गर्ने काममा मन्त्रालयले चाहिँ सहजीकरण गरेको अवस्था छ।
र अर्को कुरा क्षति भएको अभिलेखा जस्तै दर्ता, जन्म मृत्यु दर्ता, नागरिकता, कर र अभिलेखा जस्ता चाहिँ पुनः प्राप्त गर्ने र डेटा सुरक्षित राख्न मन्त्रालयहरूले के कस्तो प्रयास गरिरहेको छ त, पहल गरिरहेको छ त?
अब त्यसको लागि त हामीले अब विवरण नै पहिले अद्यावधिक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले फर्मेट नै डेभलप गरेर अनलाइन इन्ट्रीको व्यवस्था मिलाएका छौँ। अब त्यो अब पहिले अवस्था, विद्यमान अवस्था कस्तो छ त्यो हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि विवरण सङ्कलन गर्नु जरुरी छ। त्यसपछि अब अहिले भइरहेको संरचना, त्यसपछि आवश्यक कागजात, त्यसपछि त्यसको डाटाहरू कसरी के अवस्थामा छ र त्यसलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भन्ने बारेमा पनि हामी विभिन्न निकायहरूसँग समन्वय गरेर चाहिँ अब त्यो कामहरू गरिराखेका छौँ। अहिले भर्खरै पनि अब जस्तै केन्द्रीय स्तरमा अब सिंहदरबारमा पनि अब धेरै संरचनाहरू, सवारी साधनहरू, कागजपत्रहरू जलेको छ। त्यस्तै स्थानीय तहमा पनि अब त्यसको मुचुल्काहरू खडा गर्ने र अब यो प्राविधिक जनशक्ति चाहिँ अब खटाएर अब त्यो विद्यमान स्थानीय तहको चाहिँ अब संरचना कस्तो छ, बस्न योग्य छ अथवा छैन, त्यसको पहिले पहिचान गर्ने, त्यसको विवरणहरू तयार गर्ने अनि त्यसपछि भएको संरचनाहरूलाई चाहिँ अब मर्मत गर्ने, अब मर्मत गरेर पनि बस्न अयोग्य भएको संरचनाहरूलाई चाहिँ वैकल्पिक व्यवस्था मिलाउनु पर्छ भन्ने हिसाबले हामी अन्य प्राविधिक मन्त्रालयहरूसँग पनि समन्वय गरिरहेको अवस्था छ।
अर्को कुरा चाहिँ कति नगरपालिकाहरूको गाडीहरू पनि ध्वस्त भएका छन् र विशेष गरी फोहोर सङ्कलन गर्ने भरतपुरको पनि अवस्था त्यस्तै छ। गाडीहरू ध्वस्त भएको अवस्थामा फोहोर सङ्कलन, पानी, सरसफाई, यातायात जस्ता आधारभूत सेवाहरू ठप्प हुँदा चाहिँ तत्काल राहत चाहिँ कसरी दिएको छ त, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब अहिले हामी अब तीन तहको सरकार, अब सङ्घ, प्रदेश र स्थानीय तीन तहको सरकारले काम गरिराखेको छ, तर हाम्रो अब समन्वयमा नै काम भएको अवस्था हो। अब कतिपय स्थानमा स्थानीय तहमा अब सवारी साधनहरू जलेर पूर्ण रूपमा नष्ट भयो भने पनि त्यहाँ वैकल्पिक भाडामा लिएर भए पनि अत्यावश्यक फोहोर सङ्कलनका कामहरूमा अब त्यहाँ नगरपालिकाको कर्मचारीहरू, त्यहाँको जनप्रतिनिधिज्यूहरू, नागरिक समाजहरू, टोल छिमेकहरू मिलेर पनि अब कति कामहरू भइरहेका छन्। अहिले टोलमा पनि अब स्वस्फूर्त रूपमा नागरिकहरूले पनि अब यो प्रहरी चौकी निर्माण गर्नको निम्ति, स्थानीय तह सञ्चालन गर्नको निम्ति स्वस्फूर्त रूपमा सहयोग भइरहेको विवरण पनि प्राप्त भइरहेको छ। अब सबै मिलेर अब यो एकदम विषम परिस्थितिमा अब सबै नेपालीहरूको एकता, मित्रता, सद्भाव को आधारमा अब सरसफाइका कार्यदेखि लिएर फोहोर सङ्कलनदेखि लिएर सानातिना पुनर्निर्माणका कामहरू, अस्थायी चाहिँ अब संरचनाहरू निर्माणका कामहरू पनि समन्वयमा नै भएको छ। अब त्यसको लागि स्थानीय तहको त्यहाँको राजनीतिक नेतृत्व, प्रशासनिक कर्मचारी र त्यहाँ सबै चाहिँ त्यहाँको सुरक्षा निकायहरू सबै चाहिँ एकीकृत रूपमा चाहिँ परिचालित भएर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यही हिसाबले हामीले परिपत्र गर्ने, त्यसपछि मौखिक टेलिफोनमा पनि सहजीकरण गर्ने कामहरू भइरहेको अवस्था छ।
र अर्को कुरा चाहिँ विशेष गरी प्रभावित भएका नगरपालिकाहरूमा कर्मचारी र नागरिकको सुरक्षा सुनिश्चित पनि कसरी गरिएको छ, कतिपय कर्मचारीहरू हाजिर हुनुभएको छ कि छैन र पछिल्लो अवस्था चाहिँ के छ कर्मचारी र नागरिकको सुरक्षाका लागि, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब अहिले अब यो स्थानीय तहमा खटिएको कर्मचारीहरूलाई पनि अब हामीले सेवा प्रवाहमा अवरुद्ध पुग्छ, त्यो भएको हुनाले तपाईँहरूलाई खटिएको स्थानमा तुरुन्त जानुहोस् भन्ने हामीले त्यो परिपत्र पनि गरिसकेको अवस्था छ। जहाँसम्म अब सुरक्षाको कुराको छ, अब अहिले बिस्तारै अब नेपाल प्रहरीले पनि आफ्नो चाहिँ अब चाहिँ ध्वस्त भएका चौकीहरू चाहिँ पुनर्निर्माण र त्यहाँ अब नागरिकको सहयोगमा त्यो काम भइराखेको छ। अब स्थानीय जनप्रतिनिधिहरूले पनि अब चाहिँ त्यहाँको स्थानीय प्रहरीलाई चाहिँ सहयोग गर्ने कामहरू भएको छ र अब टोल टोलमा स्थानीय तहहरूमा पनि अब एउटा नागरिकहरूको सुरक्षा टोली जस्तो पनि अब गठन गर्ने, त्यसपछि त्यसले नै गस्ती पेट्रोलिङ गर्ने र कर्मचारीहरूलाई पनि उच्च मनोबलका साथ काम गराउनको निम्ति चाहिँ त्यो चाहिँ पहल पनि भइराखेको छ। अब अहिले सबै ठाउँमा प्रहरी नपुगिसकेको हुनाले अब नागरिक स्तरबाट पनि एउटा समुदायमा आधारित अब बिना वर्दीको प्रहरी हामी सबै नागरिक हो, त्यो हिसाबले नागरिकहरू पनि स्वस्फूर्त रूपमा चाहिँ यस्ता काममा जुटिराख्नु भएको छ। अब त्यो कारणले अहिले अब सुरक्षाको अब त्यस्तो थ्रेट त्रास भएको अवस्था अब अहिले सामान्य अवस्थामै गइरहेको अवस्था छ। अब यसमा सबै अहिले नागरिक नै सचेत हुनुपर्ने र अब एउटा समन्वयात्मक रूपमा र चाहिँ अब एकले अर्कोलाई चाहिँ जुन हाम्रो नेपालीको चाहिँ एउटा जुन सहयोगीपन छ, सहयोगी भावना छ, त्यसलाई चाहिँ कायम राखेर हामीले समन्वयमा सबै मिलेर जुटेर गर्नुपर्ने हुन्छ। त्यसमा अब कर्मचारी, सुरक्षाकर्मी सबै मिल्नुपर्ने हुन्छ र यो बिस्तारै केही समयपछि चाहिँ सबै स्थिति सामान्यकरणतर्फ नै जाने हुन्छ।
र अर्को कुरा चाहिँ आन्दोलनपछि पुनर्निर्माणको कार्यहरूलाई त प्राथमिकतामा राखिएको छ नै छ। के सङ्घीय स्तरबाट चाहिँ विशेष गरी बजेट, उपकरण र प्राविधिक कुराहरू पनि यति बेला ध्वस्त भएको अवस्थामा चाहिँ सहयोग चाहिँ कसरी प्रदान गरिरहेको अवस्था छ, यसलाई पनि जानकारी गराइदिनुहोस् न।
अब अहिले हामी आर्थिक वर्षको पनि अब साउन भदौ असोज भर्खर लाग्दैछ, 2 महिना आर्थिक वर्ष सुरु भएको 2 महिना मात्रै बितेको छ। हाम्रो सबै शीर्षकका खर्चहरू बचेकै अवस्थामा छ र अब हामीले आन्तरिक जुन स्थानीय तहमा, प्रदेशमा र सङ्घमा जुन भएको बजेट अहिले खर्च भएको अवस्था छैन। अब यसमा अर्थ मन्त्रालयले पनि सङ्घमा चाहिँ विशेष होमवर्क गरिराखेको छ, सानातिना टुक्री आयोजनाहरू कार्यान्वयन नगर्ने, त्यसपछि त्यो स्रोतहरू चाहिँ परिचालन गरेर प्राथमिकताको आधारमा पुनर्निर्माणमा लगाउने भन्ने कुराहरू छ। त्यसमा स्थानीय तहको पनि अब भर्खरै बजेटहरू पारित भएको अवस्था छ। त्यहाँ भएको बजेटलाई नै अब खर्च नभएको शीर्षक, अनावश्यक शीर्षक कटौती गरेर अब यसलाई त्यो बजेटलाई नै चाहिँ आन्तरिक रूपमा परिचालन गरेर पुनर्निर्माणतर्फ लगाउनु पर्ने हुन्छ। अब अर्थ मन्त्रालयले अब केन्द्रमा होमवर्क गरिराखेको अवस्था छ। अब त्यो परिपत्र सबै मन्त्रालयलाई हुन्छ, त्यसपछि स्थानीय तह र प्रदेशमा पनि हामी त्यही अनुसारले सहजीकरण गर्छौँ र स्थानीय तह र प्रदेशको पनि आफ्नो आफ्नो छुट्टै बजेट भएको हुनाले त्यो बजेटबाट नै यो अब चाहिँ पुनर्निर्माणका कुराहरू, कार्यालय सञ्चालनका कुराहरू चाहिँ अब प्राथमिकताको आधारमा अब चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यो पनि अब त्यति बजेटको हिसाबले पनि अब समस्या नआउला, अब केही समयमा यसको समाधान पनि हुन्छ।
र अर्को कुरा चाहिँ नागरिकलाई सेवा दिने कुरा चाहिँ वैकल्पिक सेवा दिने कुराको विषय पनि तपाईँले अघिल्लो प्रश्नमै जोडिसक्नु भएको छ र यति बेला नागरिकसँगको समन्वय र सूचना प्रवाह कायम गर्न चाहिँ तपाईँहरूले के कस्तो थप उपायहरू चाहिँ अपनाउनु भएको छ त अन्तमा?
अब अहिले अब हामीले वैकल्पिक व्यवस्था गरेर भए पनि सेवा प्रवाहलाई सुचारू गर्नुपर्छ भन्ने हिसाबले सबैलाई चाहिँ परिपत्र गरिसकेको अवस्था छ। हामी अब कतिपय स्थानीय तहको प्रमुखज्यूहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पनि सम्पर्कमा हुनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गरेर सेवा प्रवाह सुचारू गर्नुपर्छ भन्ने कुराहरू भनिराखेका छौँ। त्यही अनुसार पनि काम भइराखेको छ। अब चाहिँ सेवा प्रवाहका कामहरू पनि सुचारू भएको छ, जस्तै अत्यावश्यक सेवाहरू अब होइन, जुन नागरिकहरूको दैनन्दिनको लागि आवश्यक पर्ने सेवाहरूको वितरणका कुराहरू त्यो भइराखेको अवस्था छ। सबै स्थानीय तहले सक्रिय रूपमा नै त्यो कामहरू गरिराख्नु भएको अवस्था छ। त्यहाँको अब संरचना जलेको छ, तर अब त्यहाँको जनप्रतिनिधि, कर्मचारी लगायत त्यहाँको समाज चाहिँ सक्रिय नै भएको हुनाले अब त्यसमा पनि चाहिँ निरन्तर रूपमा त्यो सेवा प्रवाहको काम सुरु भइसकेको अवस्था छ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, जेनजी आन्दोलनका कारण नगरपालिकाका कार्यालय भवन, अभिलेखा र पूर्वाधारमा ठूलो क्षति भएको छ। यस्तो अवस्थामा नगरपालिका स्तरमा नागरिकलाई सेवा प्रवाह कसरी कायम गरिएको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रवक्ता काली प्रसाद पराजुलीसँग कुराकानी गरेका थियौँ।
र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
जेनजी आन्दोलनले भौतिक संरचना मात्र नभई पर्यटन उद्योग, होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी, पर्यटक आगमनमा पनि गहिरो असर पारिरहेको छ, जसका कारण पर्यटकले धमाधम बुकिङ रद्द गरेका छन् र यस्तो अवस्थामा पर्यटन क्षेत्रमा पारेको प्रभाव र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने योजनामा केन्द्रित रहेर आज हामी रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालका अध्यक्ष सङ्घर्ष विष्टसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, thank you हजुर, नमस्कार हजुर।
जेनजी आन्दोलनले रेस्टुरेन्ट, बार व्यवसायमा कस्तो खालको प्रभाव पारिरहेको छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब अहिलेको यो आन्दोलनले हजुरको रेस्टुरेन्ट सेक्टरमा चाहिँ वास्तवमा ओभरअल टुरिज्ममा जुन किसिमको नकारात्मक प्रभाव परिरहेको छ त्यही रूपमा ठुलो असर परिरहेको छ। यो अहिलेको हजुरको हाम्रो वर्षभरिकोमा सबभन्दा यो राम्रो सिजनको रूपमा लिन्छौँ हामीले, यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बरलाई, डिसेम्बरलाई राम्रो सिजनको रूपमा लिन्छौँ। तर यही सिजनको मुखमा आएर यो जुन किसिमको आन्दोलन भयो त्यो आन्दोलनले गर्दाखेरि हजुरको एउटा नराम्रो म्यासेज संसारभरि गएको छ। हाम्रो नेपालीहरू जुन किसिमको आन्दोलन गयौँ परिवर्तनको लागि, जुन किसिमको तोडफोडहरू भयो, जुन किसिमको आगजनीहरू भयो, जुन किसिमको संरचनाहरू ध्वस्त भएको छ, यी सबैले गर्दाखेरि हजुरको एउटा पर्यटक आउने एउटा जुन किसिमको एउटा माहौल बनिरहेको थियो त्यसमा चाहिँ धेरै ठुलो कमी आएको छ। र यो सिजन जुन हामीले होप गरेको छौँ त्यो अनुसार नहुने देखिएर टुरिस्टहरू पनि क्यान्सल भएको छ, जसले गर्दाखेरि अलिकति पर्यटन व्यवसायीहरू चाहिँ अलिक दुखी र अलिकति मर्माहित भएको अवस्था छ हजुर।
यो वर्ष चाहिँ अनुमान गरे अनुसार चाहिँ कति पर्यटन भित्राउने लक्ष्य थियो त यो वर्ष?
अब हजुरको हाम्रो अहिले हजुरको 11 हजुरको एभरेजमा जुन छ हजुरको, अब यसलाई चाहिँ अब अलिकति मेरो विचारमा यो सिजनले अलिकति राम्रो वातावरण बन्ला भन्ने किसिमको स्थिति थियो, तर अब यसमा चाहिँ नकारात्मक असर परेको छ। त्यो भएको कारणले गर्दाखेरि अब एउटा कल्पना चाहिँ अब यस एउटा हुन्छ भन्ने किसिमको एउटा भन्नुभन्दा पनि अब यसको अहिलेको परिस्थितिले केही भन्न नसक्ने स्थिति छ हजुर।
र पछिल्लो समय चाहिँ विशेष गरी ग्राहकहरूले पनि मतलब पर्यटकहरूले धमाधम बुकिङहरू पनि रद्द गरिएको छ र दैनिक ग्राहकहरूको सङ्ख्या पनि घट्दछ। यसले चाहिँ आम्दानीमा पनि गिरावट आउने जस्तो पनि देखियो। यो विषयमा के भन्न चाहनुहुन्छ त?
एउटा कुरो के हो भने हजुर, कुनै पनि परिवर्तनको लागि एउटा आन्दोलन एउटा विभिन्न चरणमा हुन्छ। यो चाहिँ सायद नेपालको इतिहासमा यो चाहिँ एक्सट्रिम आन्दोलन भयो, जुन किसिमको
जसले चाहिँ पर्यटकहरूलाई प्रत्यक्ष रूपमा असर पारिरहेको छ भन्ने कुरा नै हो।
प्रत्यक्ष रूपमा असर पर्यो। र त्यस मात्रै होइन हजुर, हामी अहिलेको यो आन्दोलनले नेपाल र नेपालीको इज्जत र प्रतिष्ठालाई पनि क्वेसन मार्क गरेको छ। सर्टेन चिजहरूमा अलिकति संयमता पूर्वक अपनाउनु पर्ने थियो, त्यो नअपनाउँदाखेरि विभिन्न देशले हामीलाई हेर्ने नजरमा पनि परिवर्तन भएको छ र टुरिस्टको आगमनमा पनि ठुलो कमी हुन गएको छ हजुर।
विशेष गरी यो पर्यटन क्षेत्रमा चाहिँ यसको प्रभाव चाहिँ अहिले देखिएको छ। सिजन पनि सुरु हुन लाग्यो, विशेष गरी असोज र कार्तिक चाहिँ पर्यटन क्षेत्रको चाहिँ सिजन सुरु हुँदाखेरि चाहिँ धमाधम होटल बुकिङहरू रद्द गरिएको छ भन्ने खालको सूचनाहरू पनि आइरहेका छन् र भविष्यमा चाहिँ पर्यटन व्यवसायीहरूलाई जोगाउनका लागि चाहिँ के कस्तो के उपायहरू चाहिँ सुझाउन चाहनुहुन्छ त?
अब एउटा कुरो त सबभन्दा पहिला त एउटा राम्रो पक्ष के हो भने नेपालमा जुन लेभलमा आन्दोलन हुन गयो त्यो आन्दोलनको जुन किसिमको प्रभाव भयो, जुन किसिमको मिडियाबाजी भएको छ संसारभरि, तर त्यो लेभलमा जुन एउटा स्पिडमा जुन एग्रेसिभमा जुन गएको थियो त्यो जुन स्पिडमा गएको छ त्यो स्पिडमा चाहिँ अहिले बन्द भएको छ। तर एउटा कुरो के चाहिँ गर्नु पर्यो भने हाम्रो अब मिडियाहरू, हाम्रो सामाजिक सञ्जालको मार्फतबाट हामीले म्यासेज के दिनु पर्यो भने जुन किसिमको तोडफोड आन्दोलन जुन भएको छ तर अहिले चाहिँ टुरिस्टको लागि सेफ छ, ट्राभल गर्नलाई सेफ वातावरण छ, र स्पेसली अझै पनि टुरिस्टहरूलाई चाहिँ इभन हामीले के छ एउटा राम्रो म्यासेज छ भने यो नेपालमा चाहिँ हाम्रो यो लामो सशस्त्र युद्ध भन्नुहोस्, विभिन्न सङ्गम काल भन्नु, विभिन्न कालखण्डमा पनि टुरिस्टहरूलाई त्यति ठुलो कुनै किसिमको क्षति भएको छैन। र इभन यो अहिलेको आन्दोलनमा पनि टुरिस्टहरूलाई एउटा कुनै पनि किसिमको क्षति भएको छैन, जुन किसिमको हाम्रो संरचना भए तापनि। तर अब यो बेलामा चाहिँ पर्यटकलाई चाहिँ नेपाल भित्राउनको लागि एउटा राम्रो म्यासेज वर्ल्ड वाइडमा हामीले दिन के चाहिँ पर्छ भने अब देश शान्त वातावरण बनेको छ र यो शान्त वातावरण बनेको कारणले गर्दाखेरि तपाईँहरूलाई नेपाल घुम्नको लागि वातावरण छ, तपाईँ आउनुहोस् भनेर अब हामीले यो हजुरहरूको मार्फत र सबै टेलिभिजन र मिडियाको मार्फत हामीले अलिकति नेपालको प्रचार प्रसार पनि गर्नुपर्ने वातावरण छ। साथै आउने दिनमा अबको जुन एउटा ठुलो परिवर्तन भइसकेको छ, हामी नेपालीले पनि बुझ्नुपर्छ अब यस्तो किसिमको परिवर्तन अब सधैँ गर्न नपरोस् र यस्तो किसिमको आन्दोलन नहोस् र त्यो वातावरण हामीले पनि अब अलिकति गर्दाखेरि संयमित भएर बनाउनु पर्ने छ र म्यासेज पनि वर्ल्ड वाइड दिनुपर्ने छ। हजुर,
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, thank you हजुर, हस्, नमस्ते।
दर्शकवृन्द, जेनजी आन्दोलनले भौतिक संरचना मात्र नभई पर्यटन उद्योग र होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी पर्यटकीय आगमनमा गहिरो असर पारिरहेको छ यति बेला, जसका कारणले पर्यटकहरूले धमाधम बुकिङ रद्द गरेका सूचनाहरू पनि निकै सुन्नमा आएको छ र यस्तो अवस्थामा पर्यटन क्षेत्रको प्रभाव र आगामी दिन कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामीले रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालका अध्यक्ष सङ्घर्ष विष्टसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।